छुटे सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी।
मलाई देखेर मेरो छोरी नगरी कति खुसी हुन्छ होला। ल ढोकामा त चुकुल पो लाग्छ। छोरी, ज्वाइँ साहब, ज्वाइँ राजा हजुर, सम्धिज्यू, ए सम्धिज्यू, छोरी, ल ज्वाइँ साहब, ज्वाइँ साहब।
बुवा
हजुर
दर्शन भयो।
नमस्कार ज्वाइँ साहब। अनि आरामै छु।
अनि आरामै हुनुहुन्छ?
हजुरलाई?
ठिक छ। कति बेला पाल्नुभयो?
म भर्खर आउँदैछु ज्वाइँ साहब, घरमा यसो हेरेको कोही पनि देखिनँ।
ए ठिक छ बुवा, आउनुहोस् बस्नुहोस्।
ल
अनि बुवा एक्कासी खबर नगरिकन यसरी पाल्नु भएछ।
हजुर ज्वाइँ साहब, मलाई छोरीको र हजुरको साह्रै याद आयो। फेरि यता सम्धि सम्धिनीज्यूसँग कुराकानी नभए पनि निकै भएको थियो, उता पनि एक्लोपन, अनि हजुरहरूको साह्रै याद आयो। आखिर मेरो पनि को नै छ र, आफ्नो भन्नु नै हजुरहरू त हो नि। हालखबर त सब ठिक छ नि ज्वाइँ साहब?
हजुर बुवा, हामी त यता सबैजना ठिक छौँ। अनि बुवा हजुरलाई मैले चिया बनाऊँ?
होइन होइन, पर्दैन, दुःख गर्नु पर्दैन, भइहाल्यो। अनि छोरी नगर चाहिँ कता गइछिन्? सम्धिज्यू सम्धिनी पनि देख्दिनँ।
नगरी त माथि बारीमा काम गर्न गएछ।
ए भनेपछि बेलुकैसम्म लाग्छ?
हजुर बुवा, बुवा आमा नगरी भएर माथि बारीमा काम गर्न गएका छन्। आज सबै काम सकाएर बेलुकासम्म फर्किने कुरा गरेका छन्।
ए ठिकै छ। एकचोटि नगरीलाई चाहिँ यसो एक झलक अनुहार देख्नु पाए हुन्थ्यो भनेको ज्वाइँ साहब।
होइन बुवा, मिल्छ भने आज यति बसौँ न।
होइन होइन ज्वाइँ साहब, म त आज जसरी पनि जानै पर्छ, के गर्नु, एक्लो भएपछि अलिकति समस्या हुँदो रहेछ, घर धान्नै पऱ्यो हेर्नुहोस्।
बुवा हजुर मिल्छ भने आज यति बसौँ न।
होइन ज्वाइँ साहब, म त एक्लो मान्छे, अब जानै पर्छ, के गर्नु।
बुवा त्यति टाढाबाट आउनुभएको छ, थाक्नुभयो होला, भोक लाग्यो होला, मैले हजुरलाई केही खानेकुरा बनाइदिन्छु नि।
होइन होइन ज्वाइँ साहब, अब गाडीमा आएँ, खासै थकाइ केही पनि छैन।
बुवा चिया त पिएर जानुहोस्।
होइन होइन ज्वाइँ साहब, हजुरले दुःख पाउनै पर्दैन, अप्ठ्यारो मान्नै पर्दैन, म लाग्छु भने।
बुवा त्यस्तो भनेर कहाँ हुन्छ, अब हाम्रो घरमा आएर कमसेकम पानी त पिएर जानुहोस्। बस्नुहोस् बुवा, म पानी लिएर आउँछु।
हस् हस्, म यहाँ बसिरहेँ भने ज्वाइँ नारायणलाई दुःख हुन्छ, म जानै पर्छ।
बुवा लिनुहोस्।
हजुर हस्। ल ज्वाइँ साहब, हजुरले केही अप्ठ्यारो मान्नु पर्दैन। कोसीले खासै केही ल्याउन सकिएन, छोरीलाई असाध्यै घिउ मनपर्ने, ए एक भाँडो घिउ ल्याइदिएछ।
हस् बुवा, बुवाले ल्याइदिएको घिउ भनेर नगरीलाई भन्यो भने त नगरी खुसी भएर खान्छ नि।
ल हजुर, अहिलेलाई लाग्छु पनि ज्वाइँ साहब,
हस्
छोरीलाई बुबा आउनु भएको थियो भनिदिनु होला।
हस्, ल आउँदै गर्नु होला है।
भइहाल्छ नि ज्वाइँ साहब। हस्।
कस्तो धर्मसङ्कट पर्नु, मैले पनि के भन्ने के नभन्ने मेसै पाइनँ। सबैजना बारीमा काम गर्न जानुभयो भनेर बुवालाई भनिदिइहालेँ। धन्न आज बुवा बस्नु भएन। यदि बुवा बसेको भए मेरो झुट सब पर्दाफास हुन्थ्यो। मैले बुवालाई झुट बोलेर कतै गल्ती त गरिनँ।
सीतालाई पनि भेटेन। अब सीताको बाबालाई के जवाफ दिने हो? म त अलमल पर्यो।
अब के को अलम अलम पर्नु नि, घर चाहियो फर्केर आइहाल्छ। मलाई त कतै पहिला गयो कि जस्तो लागिरहेछ।
ओइ चुप चुप, मान्छेलाई पिर परेको बेला।
मलाई त किन किन मनैदेखि सीतालाई केही अन्याय पर्यो कि जस्तो पो लाग्न थाल्यो त हौ।
होइन, भोलि पनि खोज्नु जानु पर्ला रहेछ। ठिक छ, जानु पऱ्यो जाउँला नि त।
सीतासँग मेरो साथ पनि छुट्यो, माया पनि टुट्यो, केवल सम्झना मात्रै बाँकी छ। न त मैले सीतालाई सम्झाउन नै सक्छु, न त मलाई घर परिवार र यो समाजले नै बुझ्छ।
अब सीताको बाबालाई के जवाफ दिने? अब सीता भेटेन भनेर जवाफ त दिनै पर्ने भयो। हेलो हेलो, सुन्नुहोस् त, सीतालाई हामीले धेरै बेर खोज्यौँ तर भेट्टाउन सकेनौँ। हेलो, किन नबोल्नु भएको तपाईँ? हेलो।
दाइ दाइ, सीताले सुसाइड गरेछ नि।
साँच्चै साँच्चै मर्नलाई कति सजिलो छ है, मऱ्यो भने त आनन्द हुन्छ होइन?
ए भाइ चुप, के बोलेको त्यस्तो भाइ? मर्ने कुरा नगर न मेरो भाइ, बरु त यत्तिकै बस, म सहेर बस्छु, तर यो मर्ने कुरा नगर भाइ।
म त्यति सजिलै मर्छु जस्तो लाग्छ दाइ। जबसम्म म नगरीलाई भेट्दिनँ तबसम्म म मर्दिनँ। मेरी नगरी एक दिन पक्कै आउँछिन्, पक्कै आउँछिन् मेरी नगरी।
आउँछिन् भाइ आउँछिन्, चिन्ता नगर, नगरी एक दिन फर्केर आउँछिन्।
ठिच्क्याउ ठिच्क्याउ ठिच्क्याउ। हामी गन बोकेर मान्छे मार्छौँ भन्दै हिँड्छौँ, मान्छे जति आफै भक्काभक मर्न थाले।
सबै मान्छे आफै मरे भन्दैमा तँलाई के के पिर?
चिन्ता हुन्छ नि ड्याड, मान्छे जति भक्काभक मर्न थालेपछि हामीले कसलाई मार्नु?
साँच्चै हाम्रो टोलमा त पिचासै छिर्यो क्या हो। कोही घर छोडेर हिँड्ने, कोही मर्ने, कोही मार्ने, यस्तो ताल हुने केटा तर म मात्रै हुन्छ यो गाउँमा।
त्यो त मजै भएन नि ड्याड, बोरै भयो नि।
ओइ सुन त, अन्जुलाई ठिक त छ नि?
ठिक छ ड्याड, गजब छ, मैले राम्रोसँग केयर गरिरहेको छु।
टोलतिर हल्ला भएको छ छैन?
टोलतिर कतै हल्ला हुन्न ड्याड, एउटै काम बाँकी छ, केटी अलि अटेरी चाहिँ।
ल ठिक छ, तेरो काम सक, टोलतिर हल्ला हुन लागिसक्यो।
हेर न त्यहाँ छोराको काम हो, बाउलाई हतार।
ओइ केटा, कतै हल्ला हुन भएन नि।
हुन्छ दादा।
मलाई त सीताको खबरको बारेमा विश्वास लागेन। साँच्ची माइलाले अस्ति बोलाउँदै थियो, उसैको कुरा गर्नलाई हो कि क्या हो? ए हुन त मैले सपनामा सीतालाई भिरमुनि देखेको पनि थिएँ, फेरि भेटेकी पनि थिइन्। कतै सत्य अर्कै त होइन? एकचोटि त्यहीँ गएर हेर्नु पर्यो। सीता, अब त मलाई पनि पूर्ण विश्वास भयो, तिमी यो संसारमा पक्कै रहेनछौ। तिमी जहाँ छौ सीता, तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो आत्माले शान्ति पाओस्।
नगरी, नगरी आज मलाई भेट्न आइन्। नगरी, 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 तिमी फर्केर आयो है? तिमी साँच्चै आयो?
नगरी? को नगरी?
मसँग जिस्किए कि लाटी?
Who are you? म त नगरी होइन नि।
तिमीलाई नै भन्दैछु त लाटी। हेर कति धेरै परिवर्तन भएछ, खुसी लाग्यो। संसारमा म जतिको खुसी आज कोही पनि छैन होला नगरी। एकपटक मलाई प्रेम भनेर बोलाउन नगरी, अलि नजिक आउन नगरी, आउन।
यो भयो।
मलाई बचाउनुहोस् न, ऊ त्यो मान्छेले मलाई फलो गरिरहेको छ।
नगरी, नडराउ न, यता आऊ। धेरै पछि तिमीलाई देखेर खुसी लागिरहेछ।
म नगरी होइन। हेर्नु न दाइ, यो मान्छेले अघिदेखिबाट मलाई नगरी नगरी भनेर फलो गरिरहेछ।
नानी, तिमी चुप लागेर बस त। प्रेम, तिमीले यो के गरेको?
दाइ हेर्नु न, नगरी मलाई भेट्न आइन्। दाइ मैले भनेको थिएँ नि, आइन् आज।
यिनी कहाँ नगरी हो त भाइ?
दाइ नगरी होइन ऊ,
यिनी तिम्रो नगरी होइन बाबु, तिमी घर जाऊ, आराम गर है।
म कति खुसी थिएँ नगरी आइन् भनेर। मेरो खुसी आज पनि लुटियो।
बाबु प्रेम, घर जाऊ है, दायाँ बायाँ कहाँ पनि नजाऊ, पिर नगर।
म जहाँ गए पनि मेरो अर्थै छैन।
बाबु घरै जाऊ है।
दाइ, किन उसले यस्तो गरेको?
माया माया के माया, मायामा सब चेट। केटी देखे कि नगरी भने हैरान पार्छ।
चरा, मैले त गलत पो सोचेछु। सरी है दाइ।
ठिक छ ठिक छ। अनि तिमी को?
म प्रकृति।
अनि तिमी कहाँ जान लागि यहाँ?
म यहीँ आएकी हुँ बहिनीकोमा।
बहिनी? को बहिनी?
मेरो बहिनी क्या अञ्जली।
अञ्जली? अञ्जली घरमा त कोही पनि छैन, ऊ त एक्लै छ।
अञ्जली पो घरमा एक्लै छ त, अञ्जलीको आफन्त हामी छँदैछौँ नि।
ए नानी, तिमी गलत समयमा आएछौ। अञ्जली त मामा घर गएकी छे,
मामा घर? कुन मामा घर?
उसकै मामा घर।
अञ्जलीको मामा घर नै मेरो घर हो।
ए हो र?
दाइ तपाईँ त झुट बोल्नु हुँदो रहेछ। अञ्जली मामा घर नआएको कति भइसक्यो?
मलाई चाहिँ मामा घरै जान्छु भन्थिन्, अन्त कतै गइन होला के? घरमा छैन नि ऊ।
घरमा नभए कहाँ जान्छ त? ऊ मामा घर नआएको नि कति भइसक्यो। मामा घर बाहेक अरू ठाउँ नै जाँदिन ऊ।
तिमी घरमा गएर बस, अञ्जली आउँछिन् है। अहिले म गएँ है त।
होइन, यो दाइले अञ्जलीको बारेमा किन यति धेरै बोल्नु भएको? आफ्नै छोरी जस्तो गर्नुहुन्छ त। कहिले मामा घर गई भन्नुहुन्छ, कहिले घर छैन भन्नुहुन्छ। कतै केही गडबड छ कि क्या हो?
बुवा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
मलाई चिन्नुभयो?
मैले त अलि चिनिनँ नि नानी।
तपाईँ नगरीको बुवा होइन?
हो,
म विष्णु देवी।
ए विष्णु देवी, नाम त मैले पहिले सुनेको, चारैतिर तारिफै तारिफ। अब मलाई एक फेर भेट्न पनि मन लागिरहेको थियो, आज संयोग बाटैमा भेट्ने सौभाग्य मिल्यो।
हजुरसँग समय छ भने उतै मेरोमा जाऊँ न त।
नगरीलाई भेट्न भनेर आएको, माथि बारीमा काममा गएकी रहेछिन्।
माथि बारीमा रे? कसरी नि?
खै ज्वाइँ साहबले त्यसै भन्नुभयो।
ए ल ल, मलाई पनि अहिले अलि हतार छ, म लागेँ है। बुवा हजुर यो महिना अलि जोगिएर बस्नु होला है,
ए हुन्छ नानी,
अलि सुरक्षित रहनु।
हस् धन्यवाद नानी।
यो गाँडो आइलाग्यो, यो छोराको इच्छा पुरा गर्ने चक्करमा मलाई उठाउँछौ क्या भगवान्? म के गरौँ? त्यो गधा कहाँ छ?
आज म तँलाई एउटा कहानी सुनाउँछु, सुन्छस् केटा?
भन्नु न दाइ।
एका देशमा एउटा नगर थियो रे। त्यो नगरमा राम र अञ्जली बस्थे रे। रामले अञ्जलीलाई मन पराउने, अञ्जली भाग्ने, फेरि रामले अञ्जलीलाई मन पराउने, अञ्जली भाग्ने, रामले अञ्जलीलाई मन पराएको पराइ गर्ने, अञ्जली भागेको भागे गर्ने। त्यसपछि के भएछ थाहा छ केटा तँलाई?
थाहा छैन दाइ, भन्नुहोस् न।
रामले अञ्जलीलाई सुगा समाते जस्तो च्याप्प समातेर पिन्जडामा हाल्दैछ। पिन्जडामा हाले पछाडि फेरि रामले अञ्जलीलाई माया गर्न थालेछ। तर यो कुरा चाहिँ दायाँ बायाँ कतै थाहा नहोस् नि फेरि।
दायाँ बायाँ कुरा कुर्कनी आइज,
आएबाट छोड न, यहाँ कहानी सुनिरहेको छु, कस्तो ल्याङ गरेको।
कुर्कनी यहाँ यहाँ सुन्ने मेरो कुरो।
सत्य देखिनेछ, सत्यको जित अवश्य हुनेछ। अन्यायमा परेकालाई न्याय र बेसहारालाई सहारा दिने शक्ति दिनुहोस् भगवान। मलाई हजुरको कृपा सधैँभरि रहिरहोस्।
सुन, आज बाध्य भएर छोड्दैछु। बाहिर गएर दायाँ बायाँ कसैलाई केही भनिस् भने दस दिस, बुझिस्? तेरो बिग्रेको थोप्रा सुधार। जा, गइहाल गइहाल, जा जा सालो।
दिदी। अञ्जली, के भयो तिमीलाई? अनि यो घाँटीको यो सब कसरी भयो भन न अञ्जली। तिमी त सधैँ हाँसी खुसी हुने मान्छे, तिमीलाई के भयो आज? बहिनी के भयो भन न।
आजसम्म मलाई केही कुरा पनि लुकाएकी छैनौ। भन न के भयो, भन न अञ्जली।